के छ सन्चै हुनुहुन्छ सबैजना? ह्यान्सी र म आज फेरि सँगै छौँ। ह्यान्सीले मलाई गर्मी भयो भनेर भनेको थिएँ, अनि बाहिर लिएर आइरहेको छ। यस्तो हावा लाग्ने ठाउँमा मलाई नै उडाउला जस्तो भइरहेछ। हामी एकदम टपमा छौँ, यहाँबाट पुरै काठमाडौँ देखिरहेछ।
हेर्नु न गाइस, घाम चाहिँ पुरै घाम चाहिँ पुरै घाम छ होइन, तर पुरै क्या कस्तो दामी हावा आएको यहाँ, पुरै हावा आएको नै। ल
मलाई त निन्द्रा लागिसक्यो घाम र हावाले गर्दाखेरि। हामी कस्तो माथि टपमा छौँ, पछाडि भ्यूहरू देखाइदिन्छु न।
पछाडिको भ्यू यस्तो हुन्छ गाइस, हेर्नु त यहाँ, ए वा हेर्नु सबै भ्यू देखिन्छ गाइस, पुरै काठमाडौँ त पुरै भ्याइन्छ क्या यस्तो घुमायो भने त।
पुरै काठमाडौँ
वा हेर्नु त गाइस, यस्तो ठाउँ म यहाँ पहिला नै एकचोटि आएको हो, अनि आज सुर्ती लिएर आउँ त यहाँ बसेर मजाले।
ला, पहिला कोसँग आएको हजुर?
पहिला म यहाँ हाम्रो केटाहरूसँग आइरहेको हुन्छु कहिले है, यसो यहाँ पिज्जा सिज्जा खान आइरह।
म चाहिँ स्प्राइट खान थालेँ ल।
ल म पनि खान्छु गाइस होइन, अब किन भन्दाखेरि अब स्प्राइट त खानै पऱ्यो हेर्नु होइन। यहाँ अरू पनि अर्डर गरेर के छ त अरू हाला नि, मजा आयो।
मलाई चाहिँ कस्तो मजा आइरहेको छ, एकदम शीतल भइरहेको छ कि कस्तो घाम लागे पनि एकदम शीतल छ क्या यहाँ, कस्तो राम्रो लाग्दो रहेछ।
यहाँ बस्दा चाहिँ कस्तो फिल भयो त? अब धेरैजनाले भिडियो छोटो भयो, भिडियो छोटो भयो, यसलाई छोटो भिडियो नहाल भनेको फेरि छोटो हाल्छ लामो हाल भन्छन् होइन। अब लामो भिडियो खिच्न अब अलिक टाइम लाग्छ साथीहरू, यो पनि लामै बन्छ भिडियो अब होइन। अब हामीले यहाँ स्प्राइट एक ग्लास सकिन्जेलसम्म खिच्ने हो कि यो भिडियो भनेको। स्प्राइट पनि लास्ट गुलियो खै यार, गुलियो खै के छ त?
स्प्राइट जस्तो छ।
अनि के छ अरू हालाहुरा नि युट्युबलाई, हाम्रो युट्युबलाई के साथ सपोर्ट गर्नुपर्छ, के गर्नुपर्छ ल केही भन त।
गर्सिन्छ नि। मैले अस्ति तपाईँको टिकटकमा पनि, तपाईँले हालेको टिकटकमा पनि मैले कमेन्ट गरेको थिएँ, त्यति बेला पनि सबैले गर्छ सबैजनाले।
अनि के अरे सबै भिडियो अनि ह्यान्सीले म त हालिरहेको, सुर्तीले त खोइ आफ्नो आइडीमा भिडियो हालेको छैन भनेर नि कमेन्ट गरिरहेको छ दुई चारजना साथीहरूले।
यस्तो हो कि मैले भिडियो नहाल्ने होइन, म हाल्छु, तर मेरोमा भ्युज नै गएको छैन कि अहिले। त्यो भिडियो हाल्नु र नहाल्नु एउटै भइरहेको छ,
उसको चाहिँ भ्युज आउने होइन हालेर, अब हाल्दै गएपछि आउँछ नि त साथीहरू होइन। अब सुरु सुरुमा तिम्रो मेरो भिडियोमा पनि भ्युजै आउँथेन, हाल्दै गएपछि बल्ल आयो।
त्यही भएर नहालेको हो कि।
तिमीले नि के गर भन्दाखेरि चाहिँ अब हाल्ने भने अब बनाउनु पर्छ तिम्रो फोनबाट, यो फेरि मेरो फोनबाट बनाएको भिडियो फेरि उसकोमा सेन्ड गर्दा अलिक क्वालिटी लो आउँदछ क्या, त्यो भएर खासै राम्रो आउँदैन क्या, उसलाई पठाउन नमिल्ने, अनि त्यही भएर होइन। अनि उसको पनि भ्युज कहाँ आउन, उसले बनाउनलाई उनीहरूको अब चाहिँ उसले हाल्छ त खतरा पारामा, दामी दामी पारामा।
म हाल्छु कि नहाल्ने होइन, तर मेरोमा भ्युजै नगएर अनि मलाई झ्याउ लाग्न थाल्यो कि कसैले नि हेर्दै हेर्दैन, भ्युजै जाँदैन टाइपको भयो। अनि मलाई हाल्नै झ्याउ लाग्छ, टिकटक खोल्नै झ्याउ लाग्छ।
त्यस्तो होइन,
अनि
त्यस्तो होइन। तिम्रो आइडीमा के छ भने तिम्रो आइडी अब हामीले धेरै समय लगभग 4-5 महिना भिडियो हालेन नि त होइन टिकटकमा।
ब्लाइन्ड हाउसमा भएको बेलामा चाहिँ भिडियो नहालेको भएन।
अब म हामीले केही हाल्न पोस्टहरू हाल्न पाएन, मोबाइल हामीसँग हुन्थेन नि त। अनि
तर अनि हजुरको जाने मेरो नजाने किन?
मेरो त पहिलेदेखि अब चाहिँ अलिकति ग्रो नै थियो नि त आइडी, तर तिम्रो पनि जान्छ क्या, तिमीले अब ग्याप गरेको।
त्यही पनि सबैजनाको भ्युज जान्छ, मेरो मात्रै जाँदैन।
सुन एउटा कुरो, राम्री मान्छेको भ्युज आउँदैन क्या, किनकि यसै राम्रो उसै राम्रो भन्ने हुन्छ क्या मान्छेले होइन, त्यो भएर नहेरेको बुझ्यौ।
ला होइन,
अब मेरोमा जान्छ किनकि अब म राम्रो छैन, मेरो मजाले हेर्दैछु, राम्रो छ हेर्दैनँ भन्ने हुन्छ नि त।
अनि त्यही भएर।
तिम्रो त सुन्दरी छौ नि त तिमी यार,
अनि तपाईँ नराम्रो भयो भने तपाईँको साइडमा यस्तो राम्रो हुनुहुन्छ नि त भिडियोमा त, तपाईँको त हरेक भिडियोमा म नै हुन्छु नि त।
जसकोमा हाले पनि जसकोमा गए पनि तिम्रो र मेरोमा हाल्नु भनेको कुरा एउटै हो नि त। कुलो र कुरो चाहिँ जता लग्यो त्यतै जान्छ अरे साथीहरू होइन।
मलाई सधैँ ह्यान्सीले होइन, तिमी त्यस्तो सर्ट कपडाहरू नलगाऊ भन्छु थियो। आज मैले यस्तो यस्तो राम्रो लामो लुगा लगाएको छु, पुरै जिउ ढाकिने।
सिम्पल सिम्पल हो, कम्फर्टेबल हुन्छ नि त यस्तो कुराहरू।
आज म एकदम सिम्पल भएर नो मेकअप, हल्का लिप ग्लस मात्रै लगाएको हो मैले, अरू के पनि लगाएको छैन।
मेकअप त अब सुतीले गर्नै पर्दैन यार, मेकअप झन् गऱ्यो भने त धपधपी बल्छ क्या मान्छे, फेरि धेरै धपधपी बल्यो भने क्या सबले आँखा लाउँछ यार।
नो मेकअप, सिम्पल लुगा।
श्रुति ब्युटिफुल भन्दै कसैले बाँकी छोडाएन कमेन्ट हान्नलाई, केटाहरूले कमेन्ट चाहिँ हान्न पाइयो साथीहरू होइन, केटाहरू
मलाई ब्युटिफुल भन्ने सबैलाई चुप्पा।
उसले चुप्पा दियो, फेरि केटाहरू त्यो ब्युटिफुल लेख्ने केटाहरू मक्ख परिरह होला फेरि पर्नु।
मेरो भिडियो पनि हेरिदिनु पर्यो, अनि म पनि राख्छु कि सबैले भन्नुहुन्छ है श्रुतिले भिडियो राख्दैन। मैले नि कति देखेको छु त्यो कुराहरू, अनि हेर्छु म। तर कस्तो भनेपछि भ्युज नै नगएपछि त्यो जाँगरै हराउँदो रहेछ कि टिकटक हाल्ने। म टिकटकै खोल्दिनँ आजकल, टिकटक खोल्नै मन लाग्दैन कि।
अब जान्छ, अब कन्टिन्यू हाल्नुपर्छ, तिम्रो मोबाइलमा पनि बनाउनुपर्छ भिडियो, कन्टिन्यू गर्नुपर्छ।
अब बनाइरहेको हुन्छौँ हामीले है, त्यो भिडियो हामीलाई भ्यू चाहिँ नगएपछि आफूलाई मजै आउँदैन भित्रैबाट।
खोइ त चिसो चिसो सघाउन अहिले फेरि अर्को खाजा आउने बेला भइसक्यो गाइजहरू। तर यहाँ चाहिँ तारै खत्रै राम्रो के साथीहरू, हेर्नु न यार भ्युज पछाडि हेर्नु त, पछाडि पुरै काठमाडौँ क्या, वाउ। ओहो पुरै पुरै यस खतरा हावा, घाम पनि लास्टै छ अनि हावा नि बवाल आइरहेको क्या गाइज।
ओ my गड, कस्तो हावा। ओहो,
ल के भन्न चाहन्छ लास्टमा ल साथीहरूलाई?
म के भन्छु भनेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु अनि हाम्रो भिडियोमा लाइक कमेन्ट गरिदिनु, हामीलाई अझै धेरै माया गरिदिनु। हामीहरू पनि हजुरहरूलाई धेरै माया गर्छौँ। हजुरहरूले भनेको भएर नै हामीले भिडियो बनाएर त्यसरी भिडियो पोस्ट गर्न थालेको हो।
ल गाइस, ल अब मेरो तर्फबाट पनि त्यही हो।
तपाईँहरू सबैलाई हाम्रो एकदम धेरै माया, लभ you all.
ल बुझ्नुभयो गाइज, लभ you all भनेपछि त भइगयो नि त होइन। ल गाइस बाई है, अब बिस्तारै बिस्तारै यस्तै यस्तै रमाइलो कुराकानीको भिडियोहरू आइरहन्छ, नआत्तिनु।